प्रमुख अतिथिज्यू, विभिन्न पदाधिकारीज्यू, निर्णायक मण्डल र उपस्थित महानुभाव र मेरा प्रतिस्पर्धी साथीहरू, एकता बाल मञ्च, एकता बाल क्लबद्वारा आयोजित यस वक्तृत्व कला कार्यक्रमको शीर्षक रहेको छ घरेलु हिंसामा बालबालिका र राज्यको दायित्व। घरेलु हिंसा भनेको घर परिवारभित्र कुनै एक व्यक्ति वा धेरै व्यक्ति मिलेर एक व्यक्ति वा धेरै व्यक्तिले गरिने हिंसा वा अन्याय, अत्याचार र अपमान हो। यसले पीडित व्यक्तिहरूको अधिकार र स्वतन्त्रताको हनन गर्दछ। यसभित्र शारीरिक, मानसिक र यौनजन्य हिंसाहरू पर्दछन्। बालबालिकामा घरेलु हिंसा भनेको परिवारभित्रको सदस्यले बालबालिकामाथि गर्ने हिंसा, अन्याय, अत्याचार, अपमान, मानसिक चोट र यौन दुर्व्यवहार आदिलाई बुझिन्छ। घरेलु हिंसा धनी, गरिब, शिक्षित, अशिक्षित, गाउँ, सहर सबैतिर हुने गरेको पाइन्छ। सभाध्यक्ष महोदय, घरेलु हिंसाले बालबालिकालाई प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा प्रभाव पार्दछ। बालबालिकाहरूलाई चोटपटक लाग्ने, चिन्तित हुने, रुने, कराउने, अभिभावकसँग डराउने, आत्महत्या गर्न मन लाग्ने र घरमा बस्न मन नलाग्ने जस्ता प्रभाव प्रत्यक्ष हुन् भने हिंसा गर्ने, आक्रामक हुने, अपराधिक भावना पनि बन्न सक्ने आदि अप्रत्यक्ष हिंसा हुन्। घरेलु हिंसा हुनुको मुख्य कारण भनेको नै व्यक्तिभित्रको खराब प्रवृत्ति हो। त्यसबाहेक घर परिवारको सङ्ख्या धेरै हुनु, लैङ्गिक असमानता, जाँड रक्सी सेवन र कानुनको पर्याप्त दण्डको व्यवस्था नहुनु हो। सभाध्यक्ष महोदय, बालबालिकालाई कुनै पनि प्रकारको शारीरिक तथा मानसिक आघात पुर्याउने सबै व्यवहारहरू बाल हिंसा हुन्। बालबालिकालाई अनुशासित बनाउने बहानामा कुटपिट गर्ने, गाली गर्ने, डर धम्की देखाउने र त्रास उत्पन्न गर्ने जस्ता हिंसा पर्दछन्। घरेलु हिंसाका कारण बालबालिकाहरूमा विभिन्न नकारात्मक असरहरू पर्दछन्, जस्तै उनीहरू बदिने, डराउने, आत्मविश्वासमा कमी आउने, कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुने, पढाइमा नकारात्मक असर पर्ने र झगडालु स्वभावको हुने गर्दछन्। यसले गर्दा बालबालिकाको सबै नियमित क्रियाकलापमा समेत नकारात्मक असर पर्दछ। घर समाजमा घरेलु हिंसा देखेका र भोगेका बालबालिकाहरू मनोसामाजिक रूपमा विचलित हुने गर्छन्। यसले गर्दा बालबालिकाको मनोभावमा चोट पर्नुका साथै उनीहरूको वृद्धि र विकासमा समेत नकारात्मक असर पर्दछ। बाल हिंसा जस्ता कार्यले गर्दा निर्मला पन्त जस्ता बालबालिकाहरू बिना कारण हिंसामा पर्नु परेको छ। यी र यस्ता हिंसा रोक्नका लागि राज्यको पनि उत्तिकै भूमिका रहेको छ। नेपालको संविधानले पनि मौलिक हक अन्तर्गतको धारा 39मा बालबालिकाको हकको व्यवस्था गरेको पाइन्छ। राज्यले पनि बालबालिकामा हुने हिंसाको उदासीन दोषीलाई कानुनको कठघरामा ल्याउन आवश्यक छ। केवल किताबको पानामा मात्र होइन कि व्यवहारमा पनि लागू हुन आवश्यक छ। त्यति मात्र होइन, बालबालिकालाई सुसूचित गर्नका लागि रेडियो, टेलिभिजन र पत्र पत्रिकामा नाटक, गीत जस्ता कार्यक्रम सञ्चालनमा ल्याउने, विद्यालय स्तरका पाठ्यपुस्तकमा बाल हिंसा सम्बन्धी विषयवस्तुलाई प्राथमिकताका साथ समावेश गर्न पर्ने आवश्यक छ। बालबालिकालाई घरेलु हिंसाका कारण पर्ने असरहरूलाई कमी गर्न शिक्षामा सकारात्मक विकासको हुर्काइ गर्न आवश्यक छ। अभिभावकहरूमा पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। साथै राज्यले बालबालिकाका लागि बनाएका सम्पूर्ण कार्यहरू सही ढङ्गले लागू पर्न आवश्यक छ। अन्त्यमा म के भन्न चाहन्छु भने आजका बालबालिकाहरू भोलिका कर्णधार हुन्। त्यसैले यति महत्त्वपूर्ण भूमिका रहने एक बालबालिका पनि हिंसाको शिकार हुनु पर्यो भने हामी हाम्रो घर समाज र राष्ट्र नै पछाडि धकेलिन्छ। त्यसैले सबैले आफ्नो ठाउँमा यसले रोक्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विशेष त राज्यले नै बढी चलाएको भएर यसमा लागू पर्नुपर्दछ। यति भन्दै गर्दाखेरि घर परिवारले व्यवस्था गर्ने भन्ने चाहिँ होइन, घर परिवार नै पहिलो पाठशाला भएकाले घर परिवारले बालबालिका हिंसा र यौन जन्यका कारण उनीहरूलाई सचेत गराउन आवश्यक छ। यति भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।